बहिनीसँग खिच्छु म त। राजा महेन्द्रको बंगला है यो। ल हेर्नुहोस् त, यो काठको जाली राम राम सानो छ त।
अनि हान्यो भने को जिम्मेवारी हुन्छ?
दियालो बंगला दरबार सङ्ग्रहालय भनेर जाने बाटो। गाडीले यस्तो हल्लाइरहेछ नि पुल, राम कस्तो डर मर्दो यार। फेरि अर्को बुढी लिएर आएको अरे राजाले, फेरि अर्को बुढी लिएर चाहिँ यहाँ आएर चाहिँ बसेर राखेको अरे भन्छन्। पारी ठ्याक्क नवलपरासी है त, पारी नवलपरासी परासी। टिकटक बनिसक्यो?
बनिसक्यो।
ए ल। गाडी हिँड्दा पनि लुई लुई हल्लिँदो रहेछ यार, कस्तो डर मर्दो हौ यार।
मैले अहिले भने नि तपाईँलाई यहाँ बाघ लाग्छ भनेर।
यहाँभित्र पनि
अहिले हिँड्दाखेरि यहाँ नि बाघ लाग्न सक्छ।
त हामी यसलाई हेर्नुहोस्, भैरहवा, भालुवाङ, अख्तरिया, सुर्खेत भने यहाँदेखि सुदूरपश्चिम चाहिँ लाग्छ यहाँबाट है त। वालाहरू यस्तो यस्तो लाउँथ्यो रहेछ, जहाँसम्म लाग्छ यो डिजाइन गर्ने। हामी स्विमिङ पुलतिर जाँदैछौँ है त। स्विमिङ पुल यहाँको सकिसकेछ नि, पानी सानी छैन। ए स्मोकिङ जोन, ए नो स्मोकिङ पर्छ। सुटिङ व्यस्त। ल है अल्सोहरू। दियालो बंगला दरबार सङ्ग्रहालय। फोटो खिच्नु पाउँदैन? ओहो ल साथीहरू, तर यहाँभित्रको चाहिँ मैले मात्रै घुमेर आएँ, तपाईँहरूलाई देखाउन सकिनँ किन यहाँ अलाउड रहेनछ क्या। राजाहरूले पनि तर जमारा बस्थ्यो नि त हौ,
लुट्नु लुटेको।
चितवनको गर्मी, मान्छे टन्नै आउने जाने गर्नुहुँदो रहेछ। यसरी नै ल भेनाजुले चाहिँ टिकट पनि लिइसक्नुभयो है।
राजाको दरबार।
महेन्द्र राजाको दरबार, महेन्द्र राजा यहीँ नै बित्नु भएको रहेछ यहाँभित्र। हेलो दर्शक नमस्ते सबैजनामा, welcome to my YouTube channel and new day new vlog. सबैजनालाई स्वागत छ भन्न चाहन्छु भन्दै अबको भिडियो भनेको चाहिँ हाम्रो दियालो बंगला जो महेन्द्र राजाको चाहिँ दरबार रहेछ भने, अनि अर्को ठाउँ भनेको चाहिँ हामी नारायणी पुल, पूर्व पश्चिम जोड्ने पुल हेर्नेछौँ है त। ल हामी चितवनको नारायणगढमा छौँ, नारायणी पुलमा छौँ है। यहाँ यो पुलबाट चाहिँ हामी यसलाई हेर्नुहोस्, भैरहवा, भालुवाङ, अख्तरिया, सुर्खेत भने यहाँदेखि सुदूरपश्चिम चाहिँ लाग्छ यहाँबाट है त। हामी त्यो पुलमा पनि गएर हेर्नेछौँ। हामी पुलतिर प्रस्थान गर्दैछौँ। यो पुलबाट चाहिँ यहाँबाट हामी नारायणी पुलमा गएर नारायणीको खोला हेर्नेछौँ है त। अघि जहाँ तपाईँलाई मैले शहीद स्मारकबाट देखाएको थिएँ त्यही खोलाको चाहिँ पुल हो यो चाहिँ मेन पुल। देख्नुभएको होला र सुन्नु पनि भएको होला नि होइन, नारायणी पुल चितवनको भनेर। यहाँदेखि यता चितवन भयो भने यहाँदेखि पारी गएपछि फेरि सुदूरपश्चिम पश्चिम एरिया पुरै यहाँदेखि जान्छ। पारी ठ्याक्क नवलपरासी है त, पारी नवलपरासी परासी पारीपट्टि। आमा यार आँखै बग्छ त यार, होट रिङ्गडा छ त। गाडी हिँड्दा पनि लुई लुई हल्लिँदो रहेछ यार, कस्तो डर मर्दो हौ यार। ल हेर्नुहोस्, यो चाहिँ पारी नवलपरासी, यता चितवनको बिचमा बग्ने नारायणी नदी। हेर्नुहोस् है त, सानो छ त। आमामामा त्यहाँ दुईवटा बाटो आएको छ, एउटा यताबाट एउटा। ल हेर्नुहोस्, गाडीले यस्तो हल्लाइरहेछ नि पुल, राम कस्तो डर मर्दो यार। भाँच्यो भने त सक्यो त। कस्तो हल्ला यार, आमामा हट। अहिले चाहिँ हामी दियालो के भन्नु, दियालो बंगला होइन, दियालो बंगला भन्ने ठाउँमा गइँदैछ। यहाँ चाहिँ हाम्रो महेन्द्र राजाको। ल म चाहिँ अब फेरि फर्किएँ, भेनाजु र सोल्टीले पर्खिरहेछ।
त्यही भएर अब म चितवनतिरै फर्केँ है त।
महेन्द्र राजाको दरबार,
महेन्द्र राजाको दरबार। अब महेन्द्र राजा यहीँ नै बित्नु भएको रहेछ, यहाँभित्र
अनि यही नै उहाँको चाहिँ स्वर्गारोहण यही नै भयो।
स्वर्ग यहीँ भएको रहेछ। अनि त्यही भएर हामी यहाँभित्र चाहिँ जाँदैछौँ है त। अब सङ्ग्रहालय जस्तो पनि होला होइन, उसको दरबार पनि छ यहाँ होइन त।
चितवनको आप्टारी भनेर
आप्टारी यो चाहिँ होइन त। हुन्छ, जाँदैछौँ है। यहाँबाट हामी दाहिने क्रस गर्छौँ, अलिक परबाट हामी अनि हामी यहाँबाट दाहिने पस्दैछौँ है त। दियालो बङ्गला यहाँ रहेछ नि त, दियालो बङ्गला परिसर भनेर। ल अब चाहिँ अहिले दियालो बङ्गला राजा महेन्द्रको दरबार क्षेत्र पहिलीको
एउटा सानो मलाई
टिकट काउन्टर। टिकट चाहिने फेरि यहाँ। नेपाली नागरिक 100 रुपियाँ, नेपाली विद्यार्थी 50 रुपियाँ, परिचय पत्र 70 वर्ष उमेरभन्दा माथिको ज्येष्ठलाई 50।
कति बेलासम्म हो हामी घुम्न पाइने? एक घन्टा मात्रै भ्याइन्छ होला नि त।
छिमेक मुलुक भारत, चीन र सार्क राष्ट्र भारत बाहेक
तिनजना
सार्क राष्ट्र बाहेक अन्य देशका नागरिक 300।
गुली
व्यापारिक भिडियो चलचित्र छायाङ्कन 5000।
41 रुपियाँ दिनुपर्छ
ल भेनाजुले चाहिँ टिकट पनि लिइसक्नुभयो है।
यो पानीको पछाडि हो।
अहिले कता
व्यापारिक भिडियो चलचित्र छायाङ्कनलाई चाहिँ 5000 कुन बनाउनु मिल्दो रहेछ।
ए पानी यहाँ छ है।
फिल्म सुटिङको लागि चाहिँ यहाँभित्र होइन त।
पानी खाइदिनु पर्छ।
पानी खानु पसिना आइरहेको छ। छोरछोरीहरू पनि आउँदैछ, सँगै जानुपर्छ घुम्न।
आप्टारी चोकबाट पारस पोखरा बस पार्क जाने बाटो छ नि, हो त्यही थोरै अगाडि आउनु त दाहिने।
टिकट लिनुहोस्, टिकट लिनु।
नेपाली नागरिकलाई सिधै 100 रहेछ। तपाईँको यहीँ हुँदो रहेछ नि त।
ए दाइ हिँड्दो रहेछ त। हाम्रो त्यो
ए
सबै
ल हामी मेन गेटबाट चाहिँ अब प्रवेश गर्दैछौँ है त।
के म्युजियमै लेखिरहेको
म्युजियमै हो, भित्र जान पाइन्छ हेर्नुहोस्। त्यो पहिला पुरानो बेडहरू अनि त्यसपछि तपाईँको यहाँ हल रुमहरू छ।
कति हुन्छ टिकट त भ्याक्कै
तिनजनामा हामी चारजना छौँ, अब एकजना डिस्काउन्ट है।
कता हुनुहुन्छ एकजना? एकजना कहाँ हुनुहुन्छ?
आउँदै हुनुहुन्छ, एकजना डिस्काउन्ट ल। हुने रहेछ कि अब बुझ्यो नि त अर्कोचोटिबाट।
के हो र
तिनजनाको टिकट छ, एकजना डिस्काउन्ट ल भने चाहिँ कता छ हालिहाल्नु भन्दै भन्दा के हो छैन के बल्ल हाल्छ।
हाल्यो
तिनवटा टिकट काटियो, चारजना छ भने कि मैले अनि हालिहाल्नु नि त कता हो भन्नु भने कि भनेपछि कुरो मिल्ने रहेछ भन्ने खोजेको।
हालिहाल्नु भन्यो। ल हामी अहिले
टिकट नकाटे पनि कुरो मिल्ने रहेछ कि ल्याएर।
महेन्द्र राजाको चाहिँ यो दियालो बङ्गला भन्ने यो
अब बुझियो नि त कुरो। अब तिमी लिएर आउँदा त्यसो गर कि मैले हेर्ने आएँ लाने खाने छ भन्नु
क्षेत्रभित्र चाहिँ हामी प्रवेश गरिसकेको छौँ। यहाँ सङ्ग्रहालय पनि छ अरे भन्छ, बेडहरू पुरानो बेडहरू युज गरेकोहरू त्यस्तो पनि देख्न पाइन्छ अरे। ल त्यो
यहाँबाट हुन्छ नि, कहाँ यो त ब्यारेक कहाँ जाने ब्यारेक हो नि यो त। यहाँ त
यहाँ देख्न सक्नुहुनेछ
म्युजियम होला।
दियालो बङ्गला दरबार सङ्ग्रहालय भनेर जाने बाटो भनेर यता देखाएको छ। यो के भने देउराली बनाएको छ यहाँ फेरि। ल वाह,
राजाले
गुल्लानी तरेसलानी है पछि त चलाउँथ्यो नि पहिला राजा बनाउनु।
कामै त्यही हो। यो उनै हो नि होइन हजुर? यो यहाँ के मेजर साहब बस्नुहुन्छ कि गुल्मो होइन यो? गुल्मो हो, गुल्मो मेजर साहबको कमान्डमा होइन त?
हजुर हजुर।
गुल्मो भनेपछि कतिजना हुन्छ? 65 कि गुल्मो भनेको कम्पनी हो, गुल्मोपट्टि के अरे उता के पट्टि भन्छ नि।
गुल्मो भनेको के हो कम्पनी? कम्पनी खै यहाँहरू के छ
मेजरको कमान्डमा कतिजना हुन्छ यहाँ स्टाफ?
हाम्रो त अब गुल्मो भनेको के भने कम्पनी भन्छ नि, कम्पनीमा अब 200 हुन्छ कि
बटालियन
उहाँ इन्डियामा चाहिँ
अब इन्डिया अनुसारको इन्डिया पनि धेरै थरीको फौज छ कि हाम्रो अब हामी स्पेसलको
है। हाम्रो यहाँ आर्मीको कतिजना स्टाफ हुन्छ हालकै गुल्मामा?
एउटा
100 कति? मेजरको कमान्डमा जम्मा मात्रै हो यहाँभित्र बस्ने। जम्मा उनन्चालीजना हो।
त्यो बाघहरूले केही लाग्दैन है? भित्रै आउँछ।
हँ? अनि हान्यो भने को जिम्मेवारी हुन्छ?
त्यो बेलुका खासै हिँड्दैन, ए गेटतिर सुन्ने गेटमै उ बस्छ। अनि यता सुन्ने यतातिर।
अहिले यो बाटो हिँड्दैन आउनु सक्छ यहाँभित्रै?
दिउँसो त आउँदैन, बिहान बेलुका।
बिहान र बेलुका हो, अब हल्का पर्ने होला।
यहाँ यो आँपबारी जाँदाखेरि के हो, उतै बाटोमा पुरै बाघ त लाग्छ नि। बाघ अहिले क्रस गरे हुन्छ के अरे मलाई जाँदाखेरि त्यही भएर थाहा पाएको मैले।
हो र?
सानो सानो बाघहरू यत्रो त्यो धाले बाघ।
के सोझी मार ठोक्ने के छ नि यो?
हजुर,
ठुलो बाघ त होइन, मैले होइन भने नि तपाईँलाई यहाँ बाघ लाग्छ भनेर।
यहाँभित्र पनि
अँ, अहिले हिँड्दाखेरि यहाँ नि बाघ लाग्न सक्छ भरे त्यहाँ।
धेरै मान्छेहरू चाहिँ पुरा घुमिरहेछ है। तपाईँलाई देख्न सक्नुहुनेछ है, पर पर हेर्नु है, यतातिर त्यस्तै हुनेछ, यतापट्टि त्यस्तै जाँदैछ। तर यहाँ चाहिँ बिहान बेलुका चाहिँ अलिक जोगिनु पर्छ अरे भन्छ, बाघ पस्छ अरे। अचम्म भयो त यार, यस्तो त बर्बाद भइगयो नि फेरि बाघले हान्यो भने त। हट। ल यहाँभित्रको चौर हेर्नु सक्नुहुनेछ है, रमणीय दृश्यहरू है। अब हामी ठिक्कै यतापट्टि मान्छे जुन हिँड्दैछ नि, मान्छेहरू पनि कति फर्किँदैछ यसरी देख्नुहुनेछ ऊ। यहाँभित्र भने हामी यताभित्र गएर चाहिँ हामी दरबार हेर्नेछौँ एकछिनमा। थोरै जमाएर बसेको होइन त राजाहरूले पनि पहिले यहाँ थिए। आमामामा, चितवन आधा आफ्नै नाममा पारेर चाहिँ यहाँ चाहिँ, तर फेरि अर्को बुढी लिएर आएको अरे है राजाले, फेरि अर्को बुढी लिएर चाहिँ यहाँ आएर चाहिँ बसेर राखेको अरे भन्छन्। त्यस्तो ठाउँमा चाहिँ हामी आउँदैछौँ, हेर्दैछौँ। अब हेरौँ त्यहाँभित्र बङ्गलाहरू हेरौँ कस्तो छ। हुन त राजा महेन्द्रको पालामा पनि यो पूर्व पश्चिम जोड्ने रोड चाहिँ उसले बनाएको है, त्यही भएर त यो महेन्द्र राजमार्ग भन्छ नि, यो पूर्व पश्चिम जोड्ने पुरै हो। त्यो चाहिँ गर्नु चाहिँ गरेकै हो, गरेको साथसाथमा जस अलिकति welcome जमाएको पनि है यसमा चाहिँ भन्नु नि सुहाउँछ। त्यही भएर हामी जाँदैछौँ। ल हेर्नुहोस् मान्छेको आगमन, मान्छे टन्नै आउने जाने गर्नुहुँदो रहेछ। यसरी नै मान्छेको
जवानको र
चितवनको गर्मी जमानामा
अब यिनीहरूले यस्तो सङ्ग्रहालय भनेर खोलाइसकेपछि अलिकति च्याटचुट्ट बनाउनु पर्ने हो कि अब यस्तो भर्खरै सकिएको।
यो त महेन्द्र पालाकै होला यो त, होइन?
पनि छैन कि
महेन्द्र पालाकै होला नि यो त।
अनि यसलाई टालटुल बनाउनु पर्छ नि त होइन।
त्यो बेलामा त कस्तो
अब हामी सङ्ग्रहालयतिर चाहिँ पस्दैछौँ है त। यहाँभित्र दरबार, राजदरबारभित्र दियालो बङ्गला नारायणगढ भरतपुर नेपाल चाहिँ हामी यहाँबाट पस्दैछौँ, इन्ट्री हुँदैछौँ। बनाउन पनि मार्शल
बनाउने भनेको यत्तिको मेन्टेन हुनुपर्छ कि है, अलि हल्का यत्तिको मेन्टेन हुनुपर्छ कि।
हेर्नु सक्नुहुनेछ है।
अब यो हिस्टोरिकल त्यो बेला जस्तो थियो अहिले पनि त्यस्तै देखाउन खोजेको पनि हुनसक्छ।
जस्तो थियो त्यस्तै राख्यो भने त्यो हेर्ने हो नि त मान्छेले हुन त सङ्ग्रहालय भनेपछि त। यसलाई फेरि परिमार्जन गर्ने बित्तिकै त उसले त फेरि पुरानो
कत्रो जाली लाएर ल्यायो नि त, जाली मजाले लाएर ल्यायो त्यो बेलामा।
काठको
त्यही बेलाको भवन होला यो त,
त्यही बेला के हो।
त्यही बेलाको नि राजाकै त्यो महेन्द्रकै पालाको भनेपछि मामा मामा राजाहरूले पनि दह्रो जमाएर बस्थ्यो नि त हौ।
लुट्नु लुटेको, लुट्नुसँग लुटेको हो नेपालमा।
यत्रो राजाको यो यत्रो जग्गा भने सानो हो।
अब अहिले त अब यो सङ्ग्रहालय खुलासी अब
राजाले दियो भए त राजै भएको भए कहीँ पनि पिचो नि हुन्थेन क्या त, यो पनि जाने हुन्थ्यो क्या।
महानगरले लिइसक्यो नि अब त।
अब त आइसक्यो नि, राजा हटेपछि त सकिगयो नि।
महानगरले पैसा नै महानगरले उठाउन थालेछ।
हो त्यही भएर त नि यो अहिले सङ्ग्रहालयमा बनाइदियो। अब
कहाँ छ अनि सोल्टिनीहरूले टन्नै फोटो खिच्यो त।
सुटिङमा आएको होला होइन राजा महेन्द्रको बङ्गला है यो। ल हेर्नुहोस् त, यो काठको जाली राम राम सानो छ त लाएको त्यो बेलामा। हट, एउटा घरमा त्यो पनि। यहाँ सुटिङ व्यस्त छ, सुटिङ व्यस्त। ल है अल्सोहरू हाम्रो सङ्ग्रहालय दियालो बंगला दरबार सङ्ग्रहालय लेख्नु छ नि। यहाँबाट हामी भित्र पस्छौँ है त। अब जुत्ता खोल्नु पर्ने, फोटो खिच्नु पाउँदैन, फोटो खिच्नु पाउँदैन हो, फोटो खिच्नु पाउँदैन। ओहो ल साथीहरू, तर यहाँभित्रको चाहिँ मैले मात्र घुमेर आएँ, तपाईँहरूलाई देखाउन सकिनँ किन यहाँ अलाउड रहेनछ क्या, भिडियो फोटो खिच्ने अलाउड नभएर हामी यो दरबार बाहिर मात्र खिच्नु पाइयो, भित्र खिच्न पाइएन है त।
अहिले तिनजना फोटो खिच्नु है यहाँ।
के गर्नु, नियम कानुनलाई मान्नै पर्यो। यो चाहिँ राज दरबार महेन्द्रको बंगला, दियालो बंगला भन्छ। यस खतरा रहेछ भित्र, सिटिङ रुमदेखि लिएर आमामा बेडरुमहरू, बैठक रुमहरू, किचनहरू दामी रहेछ नि त।
दियो रहेछ त्यो बेलामा।
हजुर।
दियो स्कुटी रहेछ क्या राजाको पहिला नि।
अब हामी स्विमिङ पुलतिर जाँदैछौँ है त। स्विमिङ पुल यहाँको हेर्नुहोस्, यस्तो ठाउँ रहेछ।
त्यो हेर्नु त्यो कहाँ यो कि यता
न्यालसे रानीहरू बिस्कुट खानु हुँदैछ।
गगनबेलीलाई पातली फुल भन्दो रहेछ, बल्ल आज थाहा लाग्यो।
रुख त रुख कत्रो हो यो, आमामामा हट। हजुर यो के होला है? ए स्मोकिङ जोन, ए नो स्मोकिङ पर्छ, म त स्मोकिङ भन्छु नि। के छ? ए सिमन्टी थुपार्ने ठाउँ पर्छ। स्विमिङ पुल जाउँ त यता होला।
हाम्रै दिवाला है। यो हाम्रो घुम्न लागेको।
हामी अहिले स्विमिङ पुल एरियामा चाहिँ राजा चाहिँ यहाँ आएर स्विमिङ गर्ने ठाउँ चाहिँ स्विमिङ पुलमा चाहिँ आइपुग्यो। हेर्नुहोस् स्विमिङ सकिसकेछ नि, पानी सानी छैन। यहाँ रहेछ सानोहरू खेल्ने चाहिँ, यहाँदेखि ठुलो खेल्ने। आमामा गजब मोज गरेको छ नि, मोज। राजाले खतरा मोज गरेको रहेछ। ल हेर्नुहोस् फुलहरू पनि कति राम्रो सजाउँथ्यो त्यो जमानामा यार। वालहरू यस्तो यस्तो लाउँथ्यो रहेछ। जहाँसम्म लाग्छ यो डिजाइन गर्ने यो नेपाली इन्जिनियर नेपालीबाट हुँदै होइन, यो पुरै अन्तर्राष्ट्रियबाट इन्जिनियर मगाएर र सामानहरू पनि सबै अन्तर्राष्ट्रिय मात्रै हो, सबै अन्तर्राष्ट्रियबाट सामान ल्याएर चाहिँ मोज मस्ती गर्नु मिल्ने। साथीहरूले यार कमसेकम त्यस्तो चिजहरू चाहिँ नेपालमै उत्पादन गर्ने के हो त, कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ नलगाएर मोज गऱ्यो बस्यो।
राख्ने भए ल्याउ न।
टिकटक बन्यो,
यसको बनाइदिएन बाबु।
टिकटक बनिसक्यो।
अँ बनिसक्यो।
ए ल, ल अब चाहिँ हामी यहाँ लगभग घुमिसक्यो, अब हामी आउट हुनेछौँ है त यहाँबाट चाहिँ। बहिनीसँग खिच्छु म त। दियालो। ल हामी चाहिँ यो दियालो बंगला, राजा महेन्द्रको बंगला पनि घुमिसकेर अब आउट भइँदैछ है त। यो के भन्दैछ नि?
लास्टै टिकटक बनाउँछ कि कोही बुढी मान्छे। एउटा छ त्यो सीता शेर्पा हामी हेर्नु है।
बुढाहरूले चाहिँ पर्खिरहेको छ, ऊ वाक्कै लागेर हिँडेछ बुढीहरू बनाएको बनाएको। हामी आउट हुँदैछौँ यहाँबाट।
हिस्टोरिकल हो, ठिक छ, भित्र सिँढी रमाइलो लाग्यो मलाई त।
राम्रै छ। ढुक्कै भयो नि त, दियालोको घुमेको छैन भनेर कस्तो हुन्थ्यो, घुम्यो ढुक्कै।